नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीको निर्णय लिँदा एकमतले ताली बज्नुपर्छ भन्ने ठान्छन्। उनले पार्टीमा अनुशासनको विषयलाई चर्को रूपमा उठाउँदै अध्यक्षको वरिपरि गोलबद्ध हुनुपर्ने भन्दै अघि सर्ने क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र चिनिया कम्युनिस्ट पार्टीको शैलीबारे नेताहरूलाई स्मरण गराउँदै चुप बस्न भनिरहेका छन्।
महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उतारेको छ। विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
ओलीले यस्तो दावी गरेको केही दिनपछि एमाले भीम रावल सहित बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई कारवाही गर्ने निर्णय गर्यो। त्यो कारवाहीपछि एमाले माथिको प्रहार पार्टीभित्र र बाहिरबाट हुन थालेको छ। यस्तोमा एमाले छाडेर नेकपा एकीकृत समाजवादीको महासचिव बनेका घनश्याम भुसाल केपी ओलीबाट एमाले अघि बढ्न नसक्ने भनिरहेका छन्।
जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ।
नेकपा यस्तै कंग्रेसले पनि ओलीको कदममाथि प्रश्न गरिरहेको छ। आफ्नो दललाई प्रजातान्त्रिक सिद्ध गर्न कंग्रेस नेताहरूले एमाले गरेको कारवाहीलाई उदाहरणको रूपमा पेश गर्न थालेका छन्। यस्तोमा कंग्रेस प्रवक्ताले पनि ओलीको कदममाथिको प्रहार गरिसकेका छन्।
हरेक नागरिकको जुन सम्भावना छ, सिर्जना छ, प्रतिभा छ, त्यसको पूर्ण सदुपयोग गरेर अगाडि जाने हक सबैलाई छ भन्ने कुरामा विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी। नेपाली काङ्ग्रेसले मात्रै त्यो गरेको छ।
महतले एमालेमाथि यस्तो आरोप लगाएको केही दिनपछि कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि व्यङ्ग्य कसेका छन्। सात बुँदे सहमतिको विषय कोट्याउँदै भीम रावलमाथिको कारवाहीलाई शर्माले कडा शब्दमा ओलीमाथि प्रहार गरेका छन्।
काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा।
सत्ता बाहिरैबाट मात्रै नभएर ओलीमाथि सत्ता पक्षबाट समेत आवाज उठ्न थालिसकेको छ। ओलीले चालेको कदमले निरङ्कुशताको अभ्यास हुन थालेको भन्दै चिन्ता र चासो बढिरहेका छन् भने एमाले भने रावलको कारवाही स्वाभाविक रहेको बताइरहेको छ। भीम रावलमाथि कारवाही नगरिएको र उनले पार्टी आफै छाडेको समेत एमाले नेताहरूले भनिरहेका छन्। तर यो विषयमाथि ओलीको प्रवृत्तिबारे विमर्श भने सुरु भएको छ। ओली नेतृत्व र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पहिले लामो समय पार्टीमा विपक्षीको भूमिका निर्वाह गर्दै आएका थिए। माधव नेपाल, झलनाथ खनालहरूले पार्टीको नेतृत्व गर्दा ओलीले समानान्तर गतिविधिदेखि भागबण्डामा समेत हिस्सेदारी लिने गरेको बताइन्छ। यता भीम रावल पनि शक्तिमा हुँदा नेता कार्यकर्तामाथि निर्मम पेश हुने गरेको धेरैले भन्ने गर्छन्। यस्तोमा ओलीले लामो समय पार्टीभित्रै विद्रोही सिपाहीको रूपमा काम गरेको र भीम रावलले शक्तिको दुरुपयोग पनि मजाले गरेको चर्चा एमाले वृत्तमा चल्ने गरेको छ। यस्तोमा ओली नेतृत्वमा आइसकेपछि पनि बिस्तारै उनले पार्टीलाई आफ्नो ढङ्गले अघि बढाउन खोजिरहेका छन्। महाधिवेशनमा सर्वसम्मतको निर्णयदेखि अनेक तहमा उनले आफूले भनेका मान्छेको व्यवस्थापन सकेसम्म गरेरै छाड्ने गरेका छन्। यस्तोमा रावलले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्नु र त्यसपछि पनि निरन्तर एमालेको विरोध गर्नुले उनी किनाराकृत भएको चर्चा चल्ने गरेको छ। यद्यपि रावलले अब पार्टी घोषणा गर्ने र त्यो पार्टी गैर कम्युनिस्ट हुने बताउन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।